सबैलाई न्यानो अभिवादन, जय मसीह। म आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि आज शनिबारको दिन आज हामी सबैजना भेला भएका छौँ यो जुम फेलोसिपमा जीवित परमेश्वरको महिमा अनि प्रशंसा अनि आराधना गर्नुको निम्ति चाहिँ हामी सबैजना एकै मन एकै हृदय भएर चाहिँ हामी हार्ट टु हार्ट हामी कनेक्ट भएर आज हामी परमेश्वरलाई आराधना गर्नेछौँ। अनि यो सेवा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा कोरस गाउनेछौँ, येशू जिउँदो छन्। अनि यो कोरस लगायतै हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थना म आफै गरिदिनेछु, त्यसपछि हामी आफ्नो सेवालाई अगाडि बढाउँछौँ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। हुन्छ, आउनुहोस् हामी सबैजना सुरुको प्रार्थना गर्नेछौँ। सबैजना आफ्नो आँखा बन्द गरौँ अनि यो समय हामी परमेश्वर धन्यवाद। जीवित परमेश्वर, हामी तपाईँलाई यो समय धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँलाई विशेष महिमा यो दिनको लागि छ। साँच्चै तपाईँ जो हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ र तपाईँ आउनुहुने परमेश्वरलाई हामी हृदयदेखि महिमा दिन्छौँ, हामी हृदयदेखि प्रशंसा पनि गर्दछौँ। प्रभु, आज हामीले जति पनि कोरस, जति पनि गीत, जति पनि भजनहरू गाउँछौँ, यो सबै कुरादेखि तपाईँलाई महिमा भएको होस्। प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ, यो कुरादेखि पनि तपाईँलाई महिमा भएको होस्। अनि प्रभु, हाम्रो प्रार्थना सुन्ने परमेश्वर, हाम्रो बिन्ती सुन्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। साँच्चै प्रभु, आज तपाईँको जुन वचन बोलिँदैछ प्रभु, त्यो वचनमा पनि प्रभु तपाईँको 100% नियन्त्रण रहेको होस्। प्रभु, पवित्र आत्मा यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले नियन्त्रण गरिदिनु भएको होस्। धन्यवाद। जे पनि गर्दछौँ प्रभु तपाईँको महिमाको लागि, हाम्रो लागि चाहिँ होइन। धन्यवाद। Everything belongs to you, Lord. Thank you, Jesus. सबै कुरादेखि तपाईँलाई महिमा भएको होस् र प्रशंसा भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। अनि सबै जस्तो डिस्टर्बेन्सहरूलाई चाहिँ हामी येशू ख्रीष्ट तपाईँको नाममा हामी रद्द गर्न चाहन्छौँ। प्रभु, जुममा धेरै टेक्निकल डिफिकल्टिजहरू हुन्छ प्रभु, घरि नेट चल्दैन, घरि मान्छे बोलेको सुन्दैन। प्रभु, यो सबै कुराहरूमा प्रभु हामी तपाईँको नियन्त्रण माग्दछौँ। तपाईँलाई नै महिमा होस् हरेक कुराबाट। प्रभु, यो सङ्गति फ्ललेस तरिकाले अघि बढ्न सकेको होस्। Thank you, Jesus. सबै थोक तपाईँको हातमा राख्दै आशिष माग्न चाहन्छु येशू तपाईँको नाममा। आमेन। हुन्छ, फेरि पनि सबैजनालाई जजना जोड्नु भएको छ सबैजनालाई न्यानो अभिवादन, जय मसीह। म फेरि पनि आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि खुसी पनि लाग्छ है, फिजिकली सँगै नभए पनि हामीले चाहिँ यसरी यो जुम मार्फत चाहिँ हामीले सङ्गति गर्न पाउँछौँ। यो प्रभुलाई एकदमै धन्यवाद छ प्रभुलाई। हुन्छ, त्यसै गरी अब हामी भजनतिर हामी लाग्नेछौँ। अनि यो भजन चाहिँ हामी 549 नम्बरको तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी योसुले चाहिँ हामीलाई स्क्रिनमा देखाइदिइरहेको छ। यो भजन चाहिँ हामी गाउनेछौँ, हाम्रो पीरलाई बुझिदिनु। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने, हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको मान्छेले, यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो नयनको आँसुलाई पीर भनेर बुझ्ने होइन। यो नयनको आँसुलाई पीर भनेर बुझ्ने होइन। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको हाँसोले कहिले पीडा लाने होइन। यो जीवनको आनन्दले सधैँ साथ दिइराख्ने होइन। यो धरतीको आँसुले कहिले पीडा लाने होइन। यो धरतीको हाँसोले कहिले पीडा लाने होइन। यो जीवनको आनन्दले सधैँ साथ दिइराख्ने होइन। यो जीवनको आनन्दले सधैँ साथ दिइराख्ने होइन। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। आमेन। हुन्छ। साँच्चै यो भजन एकदमै राम्रो, एकदम मिठो, एकदम असल। मलाई त एकदमै मनपर्छ अनि तपाईँहरूलाई पनि मनपर्छ होला। यो भजनले भन्दछ हाम्रो पीरलाई साँच्चै बुझिदिने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। हामी कतिचोटि चाहिँ हामी अब साथीहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ हामी आफ्नो कुराहरू सेयर गर्छौँ। कतिले चाहिँ बुझिदिन्छ होइन, तर कतिले चाहिँ झनै तपाईँभन्दा नै बेसी दुःख सुनाइदिन्छ क्या। That means कस्तो हुन्छ भने खासै त्यो कनेक्ट भइरहेको हुँदैन, खासै कुराहरू बुझिँदैन। तर हाम्रो कुरा बुझ्ने, हाम्रो पीरलाई बुझ्ने परमेश्वर मात्र हुनुहुन्छ। सो हामीलाई थाहा छँदैछ, फेरि पनि तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, दुःखहरू हुन्छ, हामी परमेश्वरलाई सुनाउँछौँ। हालेलुया। हुन्छ, त्यसै गरी हामी अब अर्को भजनतिर लाग्नेछौँ है। 655 नम्बरको भजन यो चाहिँ, फर्केर हेर क्रुसलाई। तपाईँहरूले सायद स्क्रिनमा देख्नुहुन्छ होला यो भजन है।
कि तपाईँहरूसँग भजन किताब छ भने तपाईँहरूले भजन किताब पनि हेर्न सक्नुहुन्छ। हामी सबैजना गीत गाउनेछौँ है। फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। कलवरी पहाड रातिले क्रुसको काठीले के भन्छ? कलवरी पहाड रातिले क्रुसको काठीले के भन्छ? कोर्राको धेरै व्यथाले दुःखको सन्देशले भन्छ। कोर्राको धेरै व्यथाले दुःखको सन्देशले भन्छ। फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, भालाको दर्द थपेर प्राण दिएर रगत बहेर, भालाको दर्द थपेर प्राण दिएर रगत बहेर, फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। क्रुसको निर्दयी मृत्युमा आँसुको थोपा आँखामा, क्रुसको निर्दयी मृत्युमा आँसुको थोपा आँखामा, फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई। फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई। फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। आमेन। हुन्छ, यो भजन पनि असाध्यै राम्रो छ। हामीलाई के भन्छ, फर्केर हेर क्रुसलाई, किनभने प्रभुको प्रेम चाहिँ त्यहाँ झल्किन्छ। हामी कतिचोटि हाम्रो जीवनको गोरेटोमा चाहिँ हामीले चाहिँ आफ्नो काम व्यवसायमा व्यस्त भएर हामीले चाहिँ प्रभुको त्यो प्रेमलाई बिर्सिँदछौँ। म आफ्नै कुरा गर्न चाहन्छु। मैले कतिचोटि बिजी भएको कारणले चाहिँ म पनि कहिलेकाहीँ प्रभुको प्रेम बिर्सिन्छु। तर जब पनि म कुनै पनि प्रभुको भजनहरू गाउँछु, मलाई एकदमै फेरि पनि प्रभुको प्रेमको मलाई सम्झना सबै I get back है। प्रभुको फेरि त्यो प्रेम मलाई फेरि महसुस हुन्छ। सो म चाहिँ खाली भएको बेला चाहिँ म एकदम गीतहरू चाहिँ एकदम गाउने गर्छु। सो मलाई यो भजन पनि असाध्यै मनपर्छ। तपाईँहरूलाई लाग्छ होला जुन पनि भजन मनपर्छ भन्छन्, तर सबै राम्रो छ परमेश्वर गीत। हालेलुया। हुन्छ, त्यसै गरी अब हामी अर्को भजन गाउनेछौँ। यो चाहिँ अन्तिम भजन हुनेछ आजको लागि चाहिँ। यो चाहिँ हावाले भन्ने भजन रहेको छ, 578 नम्बरको। सायद तपाईँहरूले चाहिँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले। तपाईँ स्क्रिनमा देख्नु भएन भने तपाईँहरूसँग भजन किताब छ भने तपाईँ भजन किताब पनि पल्टाउन सक्नुहुन्छ।
578 नम्बरको भजन। सबैजना गाउनुहोस् है। हावाले हो, बादलले हो, हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ, रहेछ, रहेछ। हावाले बादलले हो। निलो आकाशले सेतो बादलले, निलो आकाशले सेतो बादलले मनै छुने शीतल हावाले, मनै छुने शीतल हावाले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ, गुनगुनाइरहेछ, गुनगुनाइरहेछ। हावाले बादलले हो। सुन्दर हिमालले, प्यारा पहाडले, मिठो स्वरले गाउने चरीले, सुन्दर हिमालले, प्यारा पहाडले, सुन्दर हिमालले, प्यारा पहाडले, मिठो स्वरले गाउने चरीले, मिठो स्वरले गाउने चरीले ख्रीष्टको प्रशंसाको गीत गुनगुनाइरहेछ, गुनगुनाइरहेछ, गुनगुनाइरहेछ। हावाले बादलले हो, हावाले बादलले ख्रीष्टको नै प्रशंसाको गीत, ख्रीष्टको नै प्रशंसाको गीत गुनगुनाइ रहेछ, रहेछ, रहेछ। हावाले बादलले हो। हालेलुया। परमेश्वरलाई धेरै धेरै महिमा भएको होस् यो वचनबाट चाहिँ। हुन्छ, अब त्यसै गरी अब हामी आराधनातर्फ हामी लाग्नेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूको अगाडि चाहिँ एउटा खण्ड म भन्न चाहन्छु। यो चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट चाहिँ भजन सङ्ग्रह 27 है, 27को 1 देखि 4। सो मसँग चाहिँ यहाँ इङ्ग्लिस बाइबल भएको कारणले चाहिँ म तपाईँहरूमध्ये एकजनालाई चाहिँ म यो पढ्न दिन चाहन्छु। भजन सङ्ग्रह 27को 1 देखि 4। तपाईँहरूसँग जोसँग बाइबल छ तपाईँहरूले यो पढिदिनु होला। भजन सङ्ग्रह 27को 1 देखि 4। ए ल, जिना दिदी रेडी हुन्छ, जिना दिदीलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। भजन सङ्ग्रह 27को 1 देखि 4। परमप्रभुमा भरोसा, दाउदको भजन। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरूले विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेलामा पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। आमेन।
आमेन। धेरै धेरै धन्यवाद जिना दिदीलाई यो भजनसँग पढिदिनु भएकोमा है। जीवनभरि उहाँको भवनमा बसेर चाहिँ उहाँलाई आराधना गर्न पाऊँ, उहाँको जय जयकार गर्न पाऊँ है। हुन्छ, त्यसै गरी अब हामी आराधनातर्फ हामी लाग्नेछौँ। हामी सबैजना आफ्नो आँखाहरू बन्द गरौँ यो समय अनि हामी आराधनातर्फ चाहिँ हामी लागौँ। हामी केही भजनहरू गाउनेछौँ अनि हामी उहाँलाई प्रशंसा गर्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ, उहाँलाई आराधना गर्नेछौँ। अनि म भजनहरू गाउँदै गर्दा चाहिँ तपाईँहरू चाहिँ आफ्नो हृदयलाई चाहिँ तयार राख्नुहोस्, रेडी पार्नुहोस्। हामी सुरुमा चाहिँ उहाँलाई धन्यवाद दिनेछौँ, त्यस लगायत हामी उहाँलाई प्रशंसा गर्नेछौँ, अनि त्यसपछि हामी उहाँलाई आराधना गरौँ है। म कोरस नम्बर 30 गाउन चाहन्छु यहाँको समय, यहाँको सामु। 30 नम्बर कोरस हामी सबैजना गाउनेछौँ है। सबैजना आफ्नो आँखा बन्द गरौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हामी उहाँलाई धन्यवाद दिनेछौँ यस बिहानीको लागि। हामी उहाँलाई धन्यवाद दिनेछौँ उहाँको अपार करुणाको लागि। साँच्चै हाम्रो परमेश्वर महान हुनुहुन्छ र उहाँले हामीलाई अति नै प्रेम गर्नुहुन्छ। हामी उहाँको नाउँलाई हामी वर्णन गर्नेछौँ, उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ अनि भन्नेछौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ प्रभु, तपाईँको दया अति नै महान छ प्रभु। साँच्चै हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ साँच्चै, अनि हामी तपाईँलाई स्तुति गर्छौँ अनि तपाईँको दया जीवनभन्दा श्रेष्ठ भनेर हामी घोषणा गर्दछौँ। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ धन्यवाद हुनुहुन्छ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा। साँच्चै नै परमप्रभु तपाईँलाई हामी धन्यवाद भन्छौँ। प्रभु, हामी तपाईँको नाउँलाई हामी आराधना गर्दछौँ, तपाईँको नाउँलाई चाहिँ हामी प्रशंसा गर्दछौँ। प्रभु, तपाईँ जो हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ र तपाईँ आउने परमेश्वर प्रभु। तपाईँ अल्फा, तपाईँ ओमेगा, तपाईँ नै सुरुवात, तपाईँ नै अन्त हुनुहुन्छ। परमेश्वर, सारा सृष्टिलाई प्रभु तपाईँले बनाउनु भयो, सारा विश्वलाई प्रभु तपाईँले बनाउनु भयो। तपाईँ जस्तै अरू कोही पनि छैन। साँच्चै परमेश्वर तपाईँ चाहिँ महान हुनुहुन्छ। प्रभु, हाम्रो शिरमा कतिवटा कपाल छ भन्ने प्रभु तपाईँलाई थाहा छ। अनि प्रभु परमेश्वर, यो विशाल विशाल युनिभर्समा प्रभु जति पनि ताराहरू छन्, त्यो सबै ताराहरूलाई प्रभु तपाईँले नाम टारेर बनाउनुहुन्छ। परमेश्वर, पृथ्वीलाई तपाईँले बनाउनु भयो। प्रभु, हावा, पानी, चराचुरुङ्गी सबै प्रभु तपाईँकै रचनाहरू हुन्। प्रभु परमेश्वर, तपाईँको नाउँ अति महान छ। तपाईँको प्रेम एकदमै भलो छ प्रभु। धन्यवाद। तपाईँ महान हुनुहुन्छ अनि तपाईँ जस्तै पवित्र अरू कोही पनि छैन। तपाईँ जस्तो महान अरू कोही पनि छैन। साँच्चै प्रभु, हामी धेरै जग्गा हामीले खोज्यौँ, तर हामी तपाईँको जस्तो प्रेम, तपाईँको जस्तो कृपा कहीँ पनि पाएनौँ। तपाईँ महान हुनुहुन्छ परमेश्वर। त्यसै कारण प्रभु हामी तपाईँलाई प्रशंसा गर्दछौँ। त्यसै कारण प्रभु तपाईँको नाउँलाई हामी आराधना गर्दछौँ। ओ जिजस, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। हालेलुया। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। सबैजनाले हालेलुया, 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 हालेलुया। धन्य बनाऊ उहाँको नामलाई, धन्य बनाऊ उहाँको नामलाई, भज येशू शान्तिदाता, उनी प्रिय हृदयको राजा। हालेलुया, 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 हालेलुया।
मण्डली, यो समय हामी परमेश्वरको नाउँलाई हामी आराधना गर्नेछौँ। हामी आफ्नो शिरहरू झुकाएर उहाँको नाउँलाई हामी आराधना गर्नेछौँ। Let us worship His holy name. उहाँको पवित्र नाउँलाई हामी आराधना गरौँ। उहाँ त देवहरूभन्दा पनि देव हुनुहुन्छ। उहाँ त सबैभन्दा उच्च, सबैभन्दा माथि हुनुहुन्छ। उहाँ त परमेश्वर हुनुहुन्छ र उहाँले आफ्नो प्रेम येशू प्रभुद्वारा हामीलाई प्रकट गर्नुभएको छ। त्यो क्रुसमा उहाँले आफ्नो प्रेम प्रकट गर्नुभएको छ। त्यसै कारण येशूको नाउँ जस्तो अरू कुनै पनि नाउँ छैन। येशूको नाम जस्तो अरू कुनै पनि नाम छैन। एकदमै असल, एकदमै पवित्र, एकदमै महान र एकदमै शक्तिशाली। साँच्चै येशूको नाउँमा चङ्गाइ छ, येशूको नाउँमा स्वतन्त्रता छ, येशूको नाउँमा सबै कुरा छ। प्रभु, तपाईँको नाउँ अति उच्च, तपाईँको नाउँ अति महान, तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ योग्य विषय हुनुहुन्छ। साँच्चै प्रभु, तपाईँ महान हुनुहुन्छ। अनि प्रभु, हाम्रो हृदयबाट प्रभु तपाईँको नाउँलाई हामी चाहन्छौँ। प्रभु, हामी हृदयबाट प्रभु हामी तपाईँलाई चाहन्छौँ। अनि भजन सङ्ग्रह 27:4 भनेको छ कि जीवनभरि म परमेश्वरको भवनमा बसेर उहाँको जय जयकार गर्न पाऊँ, उहाँको गीतहरू गाउन पाऊँ, उहाँलाई आराधना गर्न पाऊँ। चाहे तुमको दिल से गाए ये गीत मिलके तेरे नाम यीशु नाम की जय। जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में मिलती है क्षमा, यीशु नाम में करना हुआ, यीशु नाम, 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 यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय।
जीवित परमेश्वर, तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ प्रभु। हामीले छोटो स्तुति प्रशंसा हामीले तपाईँलाई चढाएका छौँ र आशा गर्दछौँ प्रभु, यो छोटो स्तुति महिमाले प्रभु तपाईँलाई धेरै धेरै महिमा भएको होस्। सबै थोक तपाईँको हातमा राख्न चाहन्छु प्रभु, र तपाईँलाई नै महिमा र तपाईँलाई नै प्रशंसा आजदेखि अनन्त अनन्तकालसम्म। धन्यवाद परमेश्वर पिता, तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। फेरि पनि तपाईँलाई धन्यवाद यो समयमा आराधनामा जोइन भएकोमा। हुन्छ, अब त्यसै गरी अब हामी समय खेर नफाली अब हामी भेटीको समयमा हामी जानेछौँ। अनि भेटीको समयमा चाहिँ म एउटा आफैले लेखेको गीत म तपाईँहरूको अगाडि फेरि पनि म गाउन चाहन्छु। अनि यो समय चाहिँ तपाईँहरूले आफ्नो माझमा, आफ्नो ग्रुपमा तपाईँहरूले भेटीहरू उठाउन सक्नुहुन्छ। हुन्छ।
हृदय भेटी येशूलाई सुम्पिन्छु यो भेटी येशूलाई, हृदय भेटी येशूलाई सुम्पिन्छु यो भेटी येशूलाई। मसँग जे जति छ सुम्पिन्छु म तपाईँलाई, रित्याउनुहोस् आज मलाई, खन्याउनुहोस् आत्मा तपाईँको।
हुन्छ, तपाईँहरूले आफ्नो ग्रुपमा भेटीहरू उठाइसक्नु भएको छ भनेर म होप गर्दछु। हुन्छ, अब चाहिँ हामी फेरि पनि नेक्स्ट सेगमेन्टमा जानेछौँ। अनि यो चाहिँ सूचनाको समय रहेको छ। अनि सूचना प्रवाह गरिदिन चाहिँ यो समय चाहिँ हाम्रो दिदी सङ्गीता दिदीलाई दिन चाहन्छु म। यो समय चाहिँ
सबैजनालाई जय मसीह येशू ख्रीष्टको नाउँमा। सबैजना खुसी हुनुहुन्छ? खै आमेन आएन त कहीँबाट पनि।
खुसी छौँ।
साँच्चै हामी खुसी छौँ, किनभने ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। आमेन। हुन्छ, आजको सूचना हामी सुन्नेछौँ। हामी प्रभुलाई महिमा दिन्छौँ उहाँको प्रेमको लागि सदा सर्वदा। आमेन। हुन्छ, यस हप्ताको सेवा, यस हप्ताको सूचना यस प्रकारको छ। आराधना सेवा 10:30 बजेदेखि सुरु हुनेछ। सञ्चालन रहनेछ हाम्रो वर्षा सुनुवार बहिनीको। हाम्रो आराधना रहेको छ हाम्रो विकास नगरकोटी भाइको, तयारी भइदिनु होला। अनि जेनरल प्रार्थनाको लागि चाहिँ हाम्रो खुसी प्रजा थापा तयारी भइदिनु होला। अनि वचन अनि भेटीको प्रार्थना चाहिँ हाम्रो सुनिता मगर तयारी भइदिनु होला। अनि वचनको लागि जिना मगर तयारी भइदिनु होला। सबैमा आग्रह छ, यी सेवाहरूमा चाहिँ सबैजना सहभागी भइदिनु होला। अनि प्रार्थनाको विषय छ हाम्रो देशको लागि, विशेष गरेर हामी सबैजनाले प्रार्थना गरौँ, हाम्रो देशलाई चाहिँ परमेश्वरले छिटोभन्दा छिटो स्वस्थ पार्नु भएको होस् है। यो कोरोना भाइरसहरूबाट यो देशलाई मुक्ति दिनुभएको होस् अनि यो पृथ्वीलाई नै प्रभुले स्वस्थ तुल्याउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। अनि हाम्रो मण्डली परिवार, अगुवाजनहरू सबैजनाको सुरक्षाको लागि, सबै कुराको लागि सुरक्षाको लागि प्रार्थना गरिदिनु होला। अनि सबैजना आत्मिकी शारीरिक रूपमा प्रभुले आशिष गर्नुभएको होस्, चङ्गाइ गर्नुभएको होस् भनेर सबैजनाले प्रार्थना गरिदिनु होला। अनि हाम्रो हप्ताभरि है हामी चाहिँ प्रभुमा रहेर, प्रभुको वचनहरूमा रहेर हामी सबैजना अगाडि बढ्न सकेका हौँ भनेर प्रार्थना गरिदिनु होला है। अब यो समयहरूमा धेरै गाह्रो छ, तर पनि हामी चाहिँ परमेश्वरमा स्थिरता साथ प्रभुमा अगाडि बढौँ भनेर सबैजनाले प्रार्थना गरिदिनु होला।
हुन्छ, धन्यवाद। जति पनि प्रार्थनाको विषयहरू छ तपाईहरूले याद गरेर सधैँ घरमा प्रार्थना गरिदिनु होला। अनि हाम्रो बडाको पूर्ण रूपमा उहाँलाई प्रभुले चङ्गाइ गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। अनि हाम्रो मण्डली परिवारलाई सबैजनालाई प्रभुले आशिष गर्नुभएको होस् भनेर पनि प्रार्थना गरिदिनु होला। धन्यवाद। सूचना यति रहेको छ। अब यो समय फेरि म रसल भाइलाई दिँदछु।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दिदी सङ्गीता बडी दिदीलाई। हुन्छ, भेटीको प्रार्थना अनि भेटी र वचनको लागि प्रार्थना चाहिँ हामी गर्नेछौँ अहिले एकछिनमा, किनभने हाम्रो यो भाग चाहिँ सुशान्त भाइको रहेको थियो, तर सुशान्त भाइ चाहिँ आज भ्याक्सिन लगाउनु गएको कारणले चाहिँ उसले आफ्नो भाग निभाउन सकेको छैन। पक्कै पनि नेक्स्ट टाइम उसले राम्रोसँग निभाउँछ आज। ओके, सो नेक्स्ट चाहिँ हामी जेनरल प्रेयरतर्फ हामी लाग्नेछौँ। अनि जेनरल प्रेयरको भाग चाहिँ म बिन्ता बहिनीलाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर जेनरल प्रार्थना गर्नेछौँ अनि यसको अगुवाई चाहिँ म गरिदिनेछु। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। विशेष गरी यो सुन्दर दिन तपाईँ प्रभुले दिनुभयो, धन्यवाद तपाईँ परमेश्वरलाई। फेरि पनि प्रभु हामी तपाईँ परमेश्वरको चरणमा हामी यसरी प्रार्थनाको विषयहरू लिएर आएका छौँ। तपाईँ परमेश्वरमा विश्वास राख्दै तपाईँ परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनाको उत्तरहरू पनि तपाईँ परमेश्वरले हामीलाई समयमा दिनुहुन्छ भन्ने हामी विश्वास गर्दै हामी प्रार्थनाको विषयहरू लिएर आएका छौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई हामी प्रार्थना गर्दछौँ। हामी नेपाल देशको लागि हामी विशेष गरी प्रार्थना गर्छौँ। नेपाल देशमा तपाईँ परमेश्वर रहनुहोस्। नेपाल देशमा उच्च ओहदामा बसेर काम गर्ने नेताहरूमा तपाईँ परमेश्वर रहनुहोस् प्रभु। साँच्चै नै आज उनीहरूको प्रभु उनीहरूबाट परमेश्वर पिता यो देशहरूमा काम हुनुपर्नेछ। परमेश्वर पिता साँच्चै नै उनीहरूद्वारा तपाईँ प्रभुले ठुलो ठुलो कामहरू गर्नुपर्नेछ। अनि प्रभु साँच्चै नै उनीहरूलाई तपाईँ परमेश्वरले परिवर्तन गर्नुहोस् प्रभु। जति पनि करप्सनको आत्मा छ हामी येशूको नाउँमा डाँटेर उद्धार गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै यो देशलाई तपाईँ प्रभुले प्रभु साँच्चै नै तपाईँ परमेश्वरको राज्यको देश तपाईँ प्रभुले बनाउनुहोस्। तपाईँको प्रेम यो देशमा तपाईँ प्रभुले गर्नुहोस् प्रभु। अनि तपाईँको शान्ति तपाईँ प्रभु यो देशमा तपाईँ प्रभुले राख्नुहोस् भन्दै बिन्ती गर्दछु प्रभु। धन्यवाद दिन चाहन्छु। यो देशमा जति पनि प्रभु परमेश्वर पिता सुपरस्टिसियस बिलिफहरूदेखि लिएर जति पनि नराम्रो कामहरू तपाईँ परमेश्वरको विरुद्धमा हुँदछ, मूर्ति पूजादेखि लिएर हत्या हिंसा जति पनि तपाईँ प्रभुको विरुद्धमा हुने कामहरू हामी फेरि पनि येशूको नाममा डाँट्दछौँ। तपाईँ परमेश्वरले यो देशमा तपाईँ प्रभुको शान्ति तपाईँ प्रभुले ल्याउनुहोस् भन्दै बिन्ती गर्दछु प्रभु। धन्यवाद छ। नेपाल देशमा भएको जति पनि मण्डलीहरू छ, हरेक मण्डलीको पास्टर्स, एल्डर्स, लिडर्स, अगुवाजनहरूको साथमा, विश्वासीहरूको साथमा तपाईँ परमेश्वर रहनुहोस्। यो देशबाट तपाईँ परमेश्वरको केवल महिमा अनि प्रशंसा हुन सकोस् प्रभु। धन्यवाद छ परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ Ray of Hope Ministry international, national जतिवटा ठाउँमा छ, प्रत्येक ठाउँको पास्टर्सहरू, प्रत्येक ठाउँको लिडर्स, अगुवाजनहरू, विश्वासीहरूको साथमा तपाईँ प्रभु रहनुहोस्। ब्याकस्लाइड भएको आत्मालाई हामी फेरि पनि तपाईँ परमेश्वरको नाममा फिर्ता माग्दछौँ। तपाईँ परमेश्वरले दिनुहोस्, उनीहरूको हृदय परिवर्तन तपाईँ प्रभुले गराउनुहोस् प्रभु। अनि धन्यवाद छ, मिनिस्ट्रीमा तपाईँ प्रभु रहनुहोस् भन्दै बिन्ती गर्दछु। देश विदेशमा रहने तपाईँको जनहरूमा तपाईँ परमेश्वर रहनुहोस् प्रभु। विशेष गरी हामी प्रार्थना गर्दछौँ अहिलेको यो समयमा हामी अफगानिस्तानको लागि प्रार्थना गर्दछौँ, हाइटीको लागि प्रार्थना गर्दछौँ परमेश्वर पिता, सिरिया, इजरायलको लागि हामी प्रार्थना गर्दछौँ। थुप्रो देशहरूमा परमेश्वर पिता आज कति ठाउँमा मानिसहरू घरविहीन भएको छ, कति ठाउँमा परमेश्वर पिता परिवारविहीन भएको छ। आज त्यो ठाउँमा तपाईँ परमेश्वरको सान्त्वना, त्यो ठाउँमा तपाईँ परमेश्वरको सहायता म बोल्दछु प्रभु। तपाईँ परमेश्वर त्यो मानिसहरूको बिचमा तपाईँ प्रभुले काम गर्नुहोस्। त्यो ठाउँमा तपाईँ प्रभुको शान्ति, तपाईँको प्रेम परमेश्वर पिता, तपाईँ प्रभुको वास्ता अनि फिक्री तपाईँ प्रभुले दिनुहोस् भन्ने बिन्ती गर्दछु प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई साँच्चै नै प्रभु। अनि संसारभर जति पनि ठुल्ठुलो रोग बिरामहरूले आज यो समयमा गुज्रिरहनु भएको छ, बिसाइड कोभिड परमेश्वर पिता आज कतिजना किडनी पेसेन्टहरू हुनुहुन्छ, क्यान्सर पेसेन्टहरू हुनुहुन्छ, जसले आज राम्रो ट्रिटमेन्टहरू पाउनु भएको छैन। आज विशेष गरी उहाँहरूको लागि म प्रार्थना गर्दछु, तपाईँ परमेश्वरले त्यो असल ट्रिटमेन्टहरू, त्यो असल इक्विपमेन्टहरू तपाईँ परमेश्वरले जुटाइदिनुहोस् भन्दै बिन्ती गर्दछु। अनि जति पनि यो कोरोना पेन्डेमिकलाई प्रभु तपाईँ परमेश्वरले फेरि पनि ब्याक टु नर्मल गराउनुहोस्, ताकि तपाईँ परमेश्वरको नाउँमा भेला भएर तपाईँ परमेश्वरको प्रशंसा गर्न हामी सकौँ प्रभु। धन्यवाद परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ हाम्रो मण्डलीको लागि। हाम्रो मण्डलीमा परमेश्वर तपाईँ प्रभु रहनुहोस्। मण्डलीको एक एक जनहरूको साथमा तपाईँ परमेश्वर रहनुहोस्। हाम्रो मण्डलीमा तपाईँ परमेश्वरको एकता, प्रेम, मेलमिलापको आत्मा म बोल्दछु। मण्डलीमा परमेश्वर पिता जतिजना पनि जनहरू हुनुहुन्छ, प्रत्येकको घर घरानाले तपाईँ प्रभुलाई विश्वास गर्न सक्नुभएको होस्। प्रत्येक परिवारमाथि तपाईँ परमेश्वरले आशिष गर्नुहोस् भन्दै बिन्ती गर्दछु प्रभु। धन्यवाद छ। अनि प्रभु विशेष गरी मण्डलीको आफ्नै जग्गा भवन तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। मण्डलीमा फेरि पनि प्रभु हामी भेला भएर तपाईँ प्रभुको प्रार्थना, तपाईँ परमेश्वरको सङ्गति हामी गर्न सकौँ भन्दै बिन्ती गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता। हामी जति पनि यहाँ छौँ प्रभु, प्रत्येकको जीवनमा तपाईँ प्रभुले नयाँ नयाँ कामहरू गर्नुहोस् परमेश्वर पिता।
अनि प्रभु, आफ्नो पढाइहरूमा, आफ्नो कामहरूमा जति पनि जनाले परमेश्वर पिता आज यसरी यो समयमा प्रभु विषय राख्नु भएको छ, फेरि पनि म सम्झँदछु, तपाईँ परमेश्वरले साँच्चै नै सुनिदिनुहोस् प्रभु। अनि तपाईँ प्रभुले आफ्नो समयमा उत्तरहरू दिनुहोस् भन्दै बिन्ती गर्दछु। जतिजना पनि नानीहरू छ प्रभु, उनीहरूको स्टडीहरूमा तपाईँ परमेश्वर हुनुहोस्। जतिजना पनि जवानहरूको उहाँको कामकाजमा तपाईँ परमेश्वर हुनुहोस् भन्दै बिन्ती गर्दछु प्रभु। धन्यवाद छ। सबै थोक तपाईँ परमेश्वरको चरणमा राख्दै जति पनि मैले प्रार्थनाको विषयहरू छुटाएको छु भने प्रभु मलाई क्षमा गर्नुहोस्। हामी सबै कुरा तपाईँ प्रभुको नाउँमा सम्झँदछौँ। धन्यवाद। सबै कुरा तपाईँ प्रभुको चरणमा राख्दै फेरि पनि आशिष अनि अनुग्रह चाहन्छु येशू तपाईँ परमेश्वरको नाउँमा। आमेन।
धेरै धेरै धन्यवाद बिन्दा बहिनीलाई, जेनरल प्रेयरमा हामीलाई अगुवाई गरिदिएकोमा। हुन्छ, अब हामी भेटीको लागि र वचनको लागि चाहिँ अब हामी प्रेयर गर्नेछौँ। अनि यो समय चाहिँ म कसलाई दिउँ त? यो समय चाहिँ म हाम्रो आदरणीय दाई मुकेश दाईलाई दिन चाहन्छु भेटी र वचनको प्रार्थना। मुकेश दाईको अडियो।
हेलो, चेक, सुन्नु भएको छ?
ठिक छ दाई।
हुन्छ, यहाँ सबैलाई जय मसीह। मेरोमा चाहिँ क्यामेरा छैन, त्यही भएर म प्रार्थना गर्छु डाइरेक्ट। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। जिउँदो अनि महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो दिनको लागि अनि यो जीवनको लागि धन्यवाद प्रभु। तपाईँले हामी प्रत्येकलाई आफ्नो स्थानमा प्रभु जुन तरिकाले तपाईँले राख्नुभएको छ, तपाईँको सुरक्षामा, तपाईँको प्रेममा, तपाईँको अनुग्रहमा, अनि त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। अनि हामी प्रभु आजको सङ्गतिमा तपाईँलाई महिमा गर्ने, तपाईँलाई प्रशंसा गर्ने अनि सबै कुराको लागि धन्यवाद दिने यो मौका अवसर तपाईँले आज हामी प्रत्येकलाई दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। अनि हामी प्रभु यो विशेष समयमा आएका छौँ, तपाईँको वचनको समयमा आएका छौँ प्रभु। जुन दासद्वारा तपाईँ जुन वचन तपाईँ बोल्न गइरहनु भएको छ प्रभु, त्यो वचन बोल्ने त्यो छोरा अथवा छोरी उहाँको साथमा तपाईँ रहिदिनुहोस् र उहाँद्वारा चाहिँ हाम्रो जीवनमा तपाईँले बोल्नुहोस् र त्यो वचन अनुसार हामी जिउन सकौँ प्रभु। र वचनको अवधिभर आउने हरेक बाधाहरूलाई म येशूको नाममा इन्कार गर्दछु। अनि प्रभु, अनि त्यो वचनबाट चाहिँ हाम्रो जीवनमा छुटकारा, चङ्गाई अनि स्वतन्त्रता ल्याएको होस् भन्ने म प्रार्थना गर्दछु। अनि प्रभु, हामी भेटीको लागि प्रार्थना गर्दछौँ। जति पनि हामीले भेटीहरू तपाईँको माझमा ल्याएका छौँ प्रभु, त्यो भेटीहरूलाई छुई शुद्ध गर्नुहोस् र त्यो सानो भेटीबाट प्रभु तपाईँको राज्यको लागि तपाईँले चलाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद। महिमा तपाईँलाई होस्, प्रशंसा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म यो समय फेरि म भाइलाई दिन चाहन्छु।
मुकेश दाईलाई धेरै धेरै धन्यवाद, हामीलाई भेटीको प्रार्थना र वचनको लागि प्रार्थनामा डोराइदिनु भएकोमा। सो अब हामी अर्को भागमा आइसकेका छौँ। अनि यो भाग चाहिँ परमेश्वरको जीवित वचन सुन्ने भाग। अनि यो भागको समय चाहिँ म ठुमीले दिन चाहन्छु, मेरो हजुरआमा ठुमीले दिन चाहन्छु यो समय। ठुमी, तपाईँको साउन्ड आएको छैन, म्युट उता हेर्नु न, तपाईँको म्युट छ होला कि के के हो, हेर्नु त एकचोटि। त्यो इयरफोन निकालिदिनु न, इयरफोन निकालिदिनु न। त्यो इयरफोन निकाल्नु अनि त्यो इयरफोन निकाल्नु होइन, अनि अनम्युट गर्नु न, तपाईँको साउन्ड सुनेन के? साउन्ड सुनेन, साउन्ड सुनेन कि ठुमी? इयरफोन निकाल्नु न। त्यो इयरफोन निकाल्नु न, इयरफोन। ला, के गर्ने त टना गरेर।
तपाईँको साउन्ड आएन, अडियो जोइन गर्नु भएको छैन होला।
Sorry, very sorry. यो डिस्टर्बेन्सको लागि सरी। अनि सबैले मेरो आवाज सुन्नुहुँदैछ?
हजुर, सुन्दैछौँ।
के हामीहरू आज हामीहरू एकदमै आशिषित छौँ, हामी खुसी छौँ। प्रभुमा हामीहरू एकदमै रमाहट गर्छौँ किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ। Praise the Lord and hallelujah सबैले भन्नुहोस्। र आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ किनकि उहाँले फेरि पनि हामीलाई यो अवसर परमेश्वरको वचन सुन्ने हामीलाई अवसर दिनुभएको छ। Are you all hearing me?
हजुर, सुन्दैछौँ।
सबैले मलाई
सुन्दैछौँ, सुन्दैछौँ।
Praise the Lord. र हामीहरू वचनको अगाडि म तपाईँलाई एउटा बाइबलको भर्स पढ्दैछु र मैले तपाईँलाई जेम्स 1:22 पढ्दैछु। तपाईँहरूसित बाइबल छ भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। याकुब 1:22 ले भन्दछ, "Obey the word of God and not to listen and not to deceive yourself." परमेश्वरको वचनलाई पालन गर, सुनेर मात्र होइन, त्यसलाई आज्ञा पालन पनि गर अनि आफै आफैलाई धोका नदेऊ। सुन्नुहुँदैछ होला है? यसको मतलब चाहिँ हामीहरू जब ऐनामा हामीहरूको अनुहार हेर्छौँ, हामीहरू भुलिहाल्छौँ, किनकि त्यसै कारण हामी बार बार ऐनामा जान्छौँ अनि हामीहरूको अनुहार हेर्छौँ। त्यस्तै गरेर जब हामीहरू वचन सुन्छौँ, यदि हामीले वचन राम्रोसितले सुनेको छैनौँ भने त्यो वचन हामीहरू एक क्षणमै भुलिहाल्छौँ, होइन त? अनि हामीले आज के सुन्यौँ, हामीले त्यो भुलिहाल्छौँ। यसकारण हामी बार बार हामीले परमेश्वरको वचन चाहिँ अध्ययन गर्नै पर्छ। हाम्रो भन्दा येशूले भन्दा अगाडि नै मैले अगुवाई भइसक्यो कि यो आजको वचन चाहिँ मैले बोल्नु पर्छ भनेर। र मैले दुई तिनवटा वचनहरू तयारी गरिसकेको थिएँ, तर परमेश्वरले मलाई आज यही अगुवाई गर्नुभयो कि मैले चाहिँ आजको वचन चाहिँ यहाँबाट बोल्नुपर्छ भनेर। सबैले ध्यान लगाएर सुन्नुहोस्। मैले तपाईँको लागि याकुबको पुस्तकबाट पढिहालेँ। वचन सुनेर मात्र होइन, तर वचनको आज्ञा पालन पनि हामीले गर्नुपर्छ। आमेन। र आजको मेरो वचनको टपिक छ, "We are the ambassadors of God." हामीहरूको धेरै कन्ट्रीहरू छ अनि सबैको आफ्नै आफ्नै एम्बेसडर्स, राजदूतहरू छन्, जसले एउटा एउटा कन्ट्रीको विषयहरू अर्को कन्ट्रीमा ल्याउँदछ। हामीहरूको पनि स्वर्गमा एउटा कन्ट्री छ अनि त्यो कन्ट्रीको राजा चाहिँ परमेश्वर आफै हुनुहुन्छ। र हामीहरू हाम्रो बाइबलदेखि पढ्नेछौँ, दोस्रो कोरिन्थियन्स 5:20। तपाईँहरू बाइबल छ, तर मैले पढ्छु, तर तपाईँहरूले पनि त्यो बाइबलमा बाइबल आफै खोलेर पढ्न सक्नुहुन्छ।
5:20मा लेखेको छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, हामी तिमीहरूलाई ख्रीष्टको पक्षमा बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। यो पावल प्रेरितले चर्च, कोरिन्थियन्स चर्चलाई लेख्नु भएको छ या त भन्नुभएको छ। अनि यो कोरिन्थियन्सलाई मात्र होइन, तर हाम्रो रे अफ होप चर्चको लागि पनि यो पावल पत्र, प्रेरित पावलले लेख्नु भएको छ। र परमेश्वरले यीशु ख्रीष्ट परमेश्वर पिताको राजदूत हुनुहुन्छ, एम्बेसडर। अनि हामीहरूलाई चाहिँ ख्रीष्ट यीशुको राजदूत बनाएर यस पृथ्वीमा पठाउनु भएको छ, ताकि हामीद्वारा उहाँको प्रचार गर्न सकौँ। शान्तिको प्रचार, सुसमाचारको प्रचार, धेरै प्रकारको वचनहरू, खबरहरू चाहिँ हामीद्वारा संसारमा हामीहरू सुनाउनेछौँ। र हामीहरू भर्स 18लाई हेर्छौँ, त्यही च्याप्टरको भर्स 18लाई हेर्छौँ। यहाँ लेखिएको छ, यो सब परमेश्वरबाट भएको। यो कहाँबाट भएको छ? यो चाहिँ परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। बुझ्नुभयो होला है? तपाईँहरूकोसित बाइबल छ, तपाईँहरूले पनि आफै पढ्न सक्नुहुन्छ। यो सब परमेश्वरबाट भएको, हामीहरूबाट भएको होइन, तर परमेश्वरबाट भएको कारणले हामी ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। कोसित मिलापमा ल्याउनु भयो? हामीलाई मिलापमा ल्याउनु भयो परमेश्वरसँग। किनकि यदि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा नपठाउनु भएको भए हामीहरू परमेश्वरसित हाम्रो मिलाप हुने थिएन, हामी परमेश्वरको छोराछोरी हुन सक्ने थिएनौँ। यसै कारण परमेश्वर आफैले योजना गरेर आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। यसै कारण यूहन्ना 3:16 को भन्दछ, यो त एकदमै कमन भर्स हो, सानो सानो बच्चाहरूले पनि यो भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई यस संसारमा पठाउनुभयो, ताकि उहाँबाट हामीले उद्धार पाउन सक्छौँ। र हामीले उद्धार पाएका छौँ ख्रीष्ट येशूको बलिदान र उहाँको रगत बहाएको कारणले उहाँले हामीलाई परमेश्वर पितासित मिलाउनु भएको छ। अनि हामीहरू भन्छौँ, हामीहरू घोषणा गर्छौँ कि हामीहरू चाहिँ परमेश्वरको छोराछोरीहरू हौँ, हामीहरू उहाँको सन्तानहरू हौँ भनेर परमेश्वरले यसै कारण ख्रीष्ट येशूलाई हामीहरूको निम्ति एम्बासेडर, दूत बनाएर यस संसारमा पठाउनु भएको छ। र हामीहरू फेरि पनि त्यही भर्सलाई हेर्छौँ, 19लाई हेर्छौँ। अर्थात् उहाँ आफै ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश हामीलाई सुम्पिदिनु भएको छ। आमेन। सबैले आमेन भन्नुहुँदैछ होला। र हामीले पढिहाल्यौँ कि उहाँ आफै ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्छ, तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश हामीलाई सुम्पिदिनु भएको छ। उहाँले हामीहरूको अपराधको लेखा नलेख्नु भएर हामीलाई चाहिँ उहाँसँग परमेश्वरसित मिलाउने जिम्मेवार चाहिँ हामी पृथ्वीमा भएको राजदूतहरूलाई दिनु भएको उहाँको धार्मिकतामा भएर। र हामी पढ्छौँ कि हामी 21 पदमा जान्छौँ एकचोटि, किनकि हामी उसैमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। ख्रीष्टले पाप जान्नुहुन्न थियो, उहाँ पापी हुनुहुन्न थियो, तर उहाँ हामीहरूको लागि आफै पाप बनेर यस संसारमा आउनुभयो, ताकि हामीहरूको मिलाप चाहिँ परमेश्वरसित मिलाप गराउनुलाई संसारमा आउनुभयो। र परमेश्वर हामीहरूको पिता हुनुहुन्छ। He is our loving father and परमेश्वर चाहनुहुन्छ कि उहाँको परिवार चाहिँ एक साथ हुनुपर्छ, एकतामा रहनुपर्छ। र परमेश्वर चाहनुहुन्न कि यो समाचार चाहिँ हामीबाट रिजेक्ट होस् भनेर। परमेश्वर एका अर्कासँगको मिलाप चाहिँ रिजेक्ट होस् भनेर चाहनुहुन्न, तर उहाँ चाहनुहुन्छ कि हामी एक अर्कामा परमेश्वरको सन्तान, परमेश्वरको फ्यामिली भएर एक अर्कामा मण्डलीमा चाहिँ एकतामा रहनु पर्छ। ख्रीष्ट येशूले उहाँ क्रुसिफाई हुनभन्दा अगाडि, क्रुसमा जानभन्दा अगाडि हामीहरूको निम्ति प्रार्थना गर्नुभएको थियो। के प्रार्थना गर्नुभएको थियो कि हामीहरू यूहन्ना 17:21लाई पढ्छौँ। बाइबलहरू तपाईँहरू हेरिराख्नु भएको छ होला। यूहन्ना 17:21मा लेख्नु भएको छ कि तिनीहरू सबै एक हुन्, जसरी तपाईँ ममा रहनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको हो भनी विश्वास गरून्। उहाँको यो क्रुसमा चढ्नुभन्दा अगाडिको यो प्रार्थना थियो कि हामीहरू चाहिँ परमेश्वरमा रहनुहुन्छ। जसरी ख्रीष्ट आफ्नो पितासित रहनुहुन्छ, त्यसरी नै हामी पनि ख्रीष्टमा रहौँ भनेर उहाँले अन्तिम प्रार्थना गर्नुभएको छ, ताकि तपाईँले मलाई पठाउनु भएको भनेर हामीमा विश्वास हुनुपर्छ। र परमेश्वरले, ख्रीष्ट येशूले आफै आफूलाई हामीहरूको निम्ति अफर गर्नुभयो कि हामीहरू एका अर्कालाई यो मिलापको सन्देश चाहिँ एका अर्कामा दिउँ भनेर। र यो कुरोलाई हामीहरू एकदमै हल्का लिन्नौँ, तर हामीहरू एकदमै सिरियसली हामीहरू लिन सकौँ। परमेश्वरले हामीलाई विभिन्न जग्गाहरूमा राख्नुभएको छ। हामी जहाँ परमेश्वरले हामीलाई राखे तापनि हामी जब उहाँको सन्तानमा मिलेको छौँ भने हामीहरू जहाँ पनि छौँ, तर हामीहरू उहाँको दूत भएर हामीले यो एकताको सन्देशलाई हामीहरू एकाअर्कासित बाँड्नेछौँ। र हामी त यहाँ पृथ्वीमा चाहिँ हामीले एउटा विदेशीको रूपमा हामीलाई परमेश्वरले राख्नुभएको छ। हामीहरूको घर यो पृथ्वी होइन, हामीहरूको घर चाहिँ त्यो सुनौलो सिंहासन, परमेश्वरको सिंहासन हो। हामीहरू यो पृथ्वीमा चाहिँ थोरै दिनको लागि मात्र छौँ, थोरै दिनको लागि मात्र छौँ। जबसम्म हामी यहाँ रहन्छौँ, हामी चाहिँ मण्डली, हामी एउटै प्रेममा, एउटै आत्मामा भएर, हामी एउटै मिलापमा भएर परमेश्वरको सेवा गर्दै रहौँ। आमेन। र परमेश्वर यही कुरो हामीहरूदेखि चाहनुहुन्छ। र हामीले आजको वचन बुझ्यौँ होला। र म तपाईँहरूलाई जहिले पनि भन्छु, चाहे पुलपिटबाट होस्, चाहे अनलाइनबाट होस्, चाहे ठुलो ठुलो पास्टर रेभरेन्डहरू या त सानोभन्दा सानो वक्ताहरूले जब वचन बोल्नु हुँदैछ, त्यो वचन हामीहरूले खेलाँची लिनुहुन्न, त्यो वचनलाई हामीले एकदमै लाइटली लिनुहुन्न, तर हामीले त्यो वचनलाई परमेश्वरको वचन, त्यो परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ आफ्नो दासहरूद्वारा भनेर। र तपाईँहरूलाई मैले जहिले पनि भन्छु, जब तपाईँहरू यसरी वचनको लागि बस्नुहुन्छ, तपाईँ आफ्नो रेकर्ड बुक लिएर बस्नुहोस्, पेन लिनुहोस् या त पेन्सिल लिनुहोस्, र जति पनि कोटेसन्सहरू तपाईँहरूले पाउनुहुन्छ, च्याप्टर, भर्सेस, बुक्स सबै लेखेर राख्नुहोस्, ताकि जब तपाईँले बोलेको बुझ्नुहुन्न, तपाईँहरूले बाइबल पढेर पनि त्यो कुरोहरू बुझ्न, राम्रो गरेर बुझ्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँहरूलाई अर्कै अर्कै प्रकाशले प्रकाश यो वचनहरूमा दिनुहुन्छ। र तपाईँहरू बाइबल पढ्नुहोस्, अनि तपाईँहरूले कति कुरोहरू सायद बुझ्नुहुन्न होला, अनि यो भर्सहरू तपाईँले बाइबलसँग यो वचनको विषयहरू लिङ्क भएको छ कि छैन बाइबलको भर्सेसित, तपाईँहरूले त्यो घरमा अध्ययन गर्न सक्नुहुन्छ। मेरो त बानी यस्तै छ, जोसुकैले पनि बोले तापनि म त्यो वचनको इज्जत गर्छु, त्यो वचनलाई म ध्यानमा दिन्छु, अनि त्यो वचनको कोटेसनहरू सबै म रेकर्ड बुकमा लेख्छु। र जब म यसलाई यो वचन विषय, यो विषयहरू बाइबल्सको भर्सेससित लिङ्क छ कि छैन भनेर म सधैँ पनि बुझ्ने कोसिस गर्छु। यसकारण तपाईँहरू पनि यसरी नै बुझ्ने कोसिस गर्नुहोस्। र म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको आजको वचनहरूले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभयो होला। मैले त्यो वचन तयारी गरेको थिएँ, योभन्दा एक दुईवटा वचन पनि मैले तयारी गरिसकेको थिएँ। मलाई थाहा थियो कि यो हप्ता चाहिँ मैले बोल्नु परेको छ भनेर। र तपाईँहरू जब वचन बोल्नुहुन्छ, तपाईँहरूले वचनको भाग पाउनुहुन्छ। जुन दिनदेखि तपाईँले वचनको भाग, मैले वचन बोल्नुपर्ने रहेछ भनेर एनाउन्समेन्ट सुन्नुहुन्छ, त्यही दिनदेखि तपाईँहरूले आफै आफैलाई परमेश्वरमा समर्पण गर्नुहोस्, वचनलाई अनि मण्डलीलाई, अनि आफै आफैलाई पुरा प्रकारले तयारी भएर रहनुहोस्। अब वचन भोलि मैले आज वचन बोल्नुपर्छ भनेर तपाईँ ढुक्कै नबस्नुहोस्। मैले त्यो वचन सुनेको छु, मैले वचन जान्दछु, मलाई सबै कुरो थाहा छ। अनि भोलि चाहिँ के हुन्छ भने पुलपिटमा आएर या त वचन बोल्ने स्थानमा आएर हतार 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 बाइबलको पृष्ठहरू नपल्टाउनुहोस्। मैले धेरैबाट सुनिसकेको छु, कति पास्टरहरू पनि हुनुहुन्छ अरे, कि उहाँ त एकदमै फुल कन्फिडेन्समा रहेर उहाँहरूले वचनहरू तयारी गर्नुहुन्न, तर आएर अल्टरमा बसेर बाइबलको पृष्ठहरू फरफर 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 पल्टाउँछ अरे भनेको मैले सुने। अनि त्यो वचनहरूमा तपाईँले आशिष हुनुहुन्न, अनि उहाँहरू आफै पनि आशिषित हुन्न, त्यो वचनमा अभिषेक हुन्न, कोही पनि अभिषेक हुन सक्दैन। यो त एउटा रुटिन पुरा गरेको मात्र जस्तो हुन्छ। तर जब तपाईँहरूले वचन मात्र होइन, लिडको भाग पाउनुभयो भने पनि तपाईँहरूले एकदमै प्रार्थना गरेर अनि तपाईँहरू आफै आफ परमेश्वरमा अभिषेक गरेर त्यो लिड गर्ने कुरोहरूमा पनि, अनि जे पनि तपाईँहरूले भाग पाउनुहुन्छ त्यो वचन अनि भेटीहरूको लागि प्रार्थना पाउनुहुन्छ, अनि फेरि कति कुरोहरू पाउनुहुन्छ, त्यो सबै चाहिँ हप्ताभरि तयारी आफै आफूलाई तयारी गरेर राख्नुहोस्। अनि त्यहाँ तपाईँको आशिष तपाईँले देख्नुहुन्छ, अनि सुन्नेहरू पनि धेरै आशिषित हुन्छ। र म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले मलाई यो वचन बोल्नमा सहायता गर्नुभयो। यो वचन मेरो थिएन, तर परमेश्वरको अगुवाईद्वारा भएको छ। र परमेश्वरलाई म धन्यवाद दिन्छु कि आजको वचनले म मात्र आशिषित भएको छैन, तर तपाईँहरू सबै आशिषित हुनुभएको छ। अनि तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँले वचनहरू एकदमै ध्यानसितले सुनिदिनु भयो, आशिषित हुनुभयो। हालेलुया।
र आजको वचनलाई म यहाँसम्मै एन्ड गर्न चाहन्छु। यदि मेरो वचन बोलीमा कुनै प्रकारको कमी घटी या बुझ्नु भएन भने तपाईँहरूले माफ गर्नुहोस् अनि मेरो लागि अवश्य प्रार्थना गरिदिनुहुन्छ भनिकन म विश्वास गर्दै यो वचनलाई म एन्ड गर्दैछु धन्यवादको साथमा। आउनुहोस्, हामी परमेश्वरलाई ताली बजाउँ अनि छोटो धन्यवाद दिउँ। पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ कि तपाईँले हामीलाई आज यो वचनद्वारा हामीलाई आशिषित गराउनु भएको छ। अनि तपाईँले हामीलाई यस पृथ्वीमा तपाईँको राजदूत भएर तपाईँको सुसमाचारको निम्ति शान्ति, एकता अनि प्रेमको सुसमाचार लिएर हामीलाई यस पृथ्वीमा राख्नुभएको, राजदूत बनाएर राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले आजको वचन सुनेको छैनौँ, सुन्यौँ, तर हामीहरू सुनेर मात्र होइन, त्यसको अनुसार हामीलाई हिँड्नको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँदछौँ र जबसम्म फेरि हामी एक दुसरासँग भेट्दैनौँ तबसम्म तपाईँको शान्तिको, एकताको, प्रेमको आत्माले हामीलाई बाँधिरहेको होस् भनिकन बिन्ती गर्छु। येशू प्रभुको नाममा परमेश्वरलाई महिमा होस्। आमेन। जय मसीह सबैलाई।
यो समयको लागि धेरै धेरै धन्यवाद टुमीलाई, एम्बेसडर अफ गड है, परमेश्वरको राजदूत। वचन एकदमै सिम्पल, एकदमै सिन्सियर अनि बुझ्नलाई गाह्रो पनि थिएन। हामीले त्यो थाहा भएकै कुरा हो, अब हामीले त्यसलाई पालना गर्नुपर्छ। हालेलुया। हुन्छ। अनि वचन बोल्न एकदमै गाह्रो छ, झन् झन् यो वचन परमेश्वरको वचन है, मलाई त एकदमै मलाई डर लाग्छ। त्यही पनि प्रभुले महिमा भएको साथसाथै ठुमीलाई धेरै धेरै धन्यवाद। हुन्छ, अब चाहिँ हामी अब अन्तिमको चरणहरूमा हामी आइसकेका छौँ। अनि यो समय चाहिँ म हाम्रो स्थानीय मण्डली, हाम्रो रे अफ होप चर्च हात्तीघोडाको आदरणीय गुरुबा पास्टर रोजर राई, जसलाई चाहिँ हामी बडा भन्छौँ, हामी उहाँलाई यो समय दिन चाहन्छौँ।
सबैलाई जय मसीह। सबैलाई अनम्युट गर्नुहोस् त एकचोटि, सबैले अनम्युट गर्नुहोस् अनि एकैचोटि भन्नुहोस्, हामी को हौँ अरे?
परमेश्वरका।
हामी ख्रीष्टको राजदूत हौँ। त्यसो भने हामीले सुसमाचार सुनाउने कन्जुस गराउनु हुँदैन, सुसमाचार सुनाउनु पर्छ भन्ने काम हो। मान्छे ल्याउने काम परमेश्वरको, हामीले आफ्नो काम गर्नुपर्छ। आजको वचनले यो यति राम्रो कुरा सिकाएको छ। सबैले यो कुरालाई बुझ्नुहोस्। हामी राजदूत हो भने राजदूतले मिलापको काम गराउनुपर्छ।
आमेन।
हामी मात्रै बाँचेर हुँदैन, वरिपरिको मान्छे पनि बाँच्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, त्यो पछाडि प्रभुले सिकाएको प्रार्थना हुनेछ। विकासजी,
हजुर।
You are ready?
Yes, I am ready.
आउनुहोस्, हामी प्रार्थना गरौँ है। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको जुम सेवामा तपाईँ प्रभु हाम्रो आफ्नो छोरी मार्फत बोल्नुभयो। प्रभु, साँच्चै नै आज हामीलाई तपाईँ प्रभुले चुन्नु भएको छ, एउटा राजदूत बनाउनु भएको छ। तपाईँको काम गर्नलाई हामीलाई वचन पालन गर्न सिकाउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो मण्डली परिवारहरू सबै अब खोल्नु परेको छ। सबै यो खराबीबाट बचाउने तपाईँ प्रभु हुनुहुन्छ। धन्यवाद। निरन्तरको प्रार्थना छ, मण्डलीहरू खोलिनु परेको छ प्रभु। धन्यवाद छ। आज हामीले प्रार्थना गरिराखेका छौँ, अफगानिस्तानमा तालिबानहरूले जसरी अहिले आतङ्क मचाइरहेको छ, तपाईँ प्रभुको निगाह कृपा चलेको छ। हेटीमा भूकम्पले धेरै आत्माहरू मरे, मान्छे मरेको छन् प्रभु। त्यस्तो विकट अवस्थामा तपाईँ प्रभुले सान्त्वना दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचन बोल्ने छोरीको लागि, लिड गर्ने छोराको लागि, प्रार्थना गर्ने छोराछोरीको लागि हामी तपाईँलाई धन्यवाद दिई सारा महिमा तपाईँलाई दिई बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। प्रभु येशूको ठुलो अनुग्रह, पिता परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता सारा विश्वमण्डल लगायत रेउ परिवार सबै ठाउँमा र हात्तीगौडामा आजदेखि उसो जुम सेवा मार्फत सदा सदा भइरहोस्, येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई।